दर्शकवृन्द नमस्कार। सम्बोधन विशेष मधेसमा यहाँलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। एभेन्युज खबरको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्ज तयार पारेको यस कार्यक्रम मार्फत हामी मधेसका जनताको आवाज र सम्भावनालाई जस्ताको त्यस्तै उजागर गर्नेछौँ। मधेस प्रदेशभित्र विकासका थुप्रै सम्भावनाहरू लुकेका छन्, तर समग्र राष्ट्रको विकासमा भने यसले सोचे जस्तो भूमिका निर्वाह गर्न सकिरहेको छैन। त्यसर्थ हामी समस्या मात्र होइन, यस समतल भूमिभित्र लुकेका सम्भावनाहरूलाई खोजी यसै कार्यक्रम मार्फत उजागर गर्ने प्रतिबद्धता गर्दछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताभरिका खबरहरूबाट।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता केदार नेउपानेले आध्यात्मवादको अन्त्य नभएसम्म मुलुक समृद्ध हुन नसक्ने बताएका छन्। कार्ल मार्क्सको 201औं जन्म जयन्तीका अवसरमा वीरगञ्जमा आयोजित अन्तर्क्रियामा नेता नेउपानेले कार्ल मार्क्सको सिद्धान्तलाई कठिन भनेर तर्साएकै कारण जनता पार लाग्न नसकेको बताए। कार्यक्रममा सुदीप श्रेष्ठ, नागेन्द्र चौधरी, वीरेन्द्र शाह, बालगोपाल थापा लगायतले नेपाली समाजमा मार्क्सवादको औचित्य र आवश्यकताका बारेमा धारणा राखेका थिए।
दर्शकवृन्द, धनुषा जिल्लामा सीआईसी अर्थात् कम्युनिटी इम्प्रुभमेन्ट सेन्टरले केही महिना अघिदेखि हरुवा चरुवा परिवारका बालबालिकाहरूलाई शिक्षा प्रदान गर्दै आइरहेका छन्। भैँसी र बाख्रा चराउनमा व्यस्त हुने बालबालिकाहरू यति बेला पठन पाठन र गृह कार्यमा व्यस्त हुन थालेका छन्। सीआईसीको उद्देश्य बालबालिकाहरूलाई शिक्षित बनाउनुको साथसाथै जडो गाडेर बसेको गरिबीको न्यूनीकरणको लागि पनि हो। यसै विषयलाई लिएर धनुषा सहकर्मी सुजित झाको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट।
यो दृश्य धनुषाको पचहरुवाको हो। बिहान झिसमिसेमै स्कुले बालबालिका झोला बोकेर ट्युसन पढ्न पुग्छन्। केही महिना अघिसम्म यी बालबालिका भैँसी र बाख्रा चराउने काममा मात्र सीमित थिए, तर अहिले भने उनीहरूको दिनचर्या फेरिएको छ। भैँसी र बाख्रा चराउन जाँदा पनि बालबालिकाहरू कापी कलम र किताब बोक्दै पुग्छन्। भैँसी र बाख्रा चराउने कामसँगै उनीहरूले पढाइ समेत निरन्तरता दिँदै आएका छन्। पढाइबाटै ठुलो मान्छे बनिने छात्रा अञ्जना कुमारी माझी बताउँछिन्। अञ्जनासँगै ट्युसन पढिरहेका राजीव कुमार माझी पनि भैँसी र बाख्रा चराउने कामसँगै पढ्न पाएकोमा दङ्ग छन्।
हमरा बड्ड मोन नहि पढ़ऽ लगै छै, हम काम धन्धा छोड़िके जाइ छी इसकुल पढ़ऽ।
पहिने गाय बकरी चरबै छलियै, पहिने इसकुल आर नहि बनल छलै तऽ नहि जाइ छलियै पढ़ऽ, तऽ आब इसकुल आर बनऽ लगलै तऽ आब पढ़ै आर छै तऽ 4मे पढ़ै छै।
महाजन घरे काम करै छलियै तऽ हम बकरी चरेबै छलियै। आब सर सब अथी कऽ देलकै तऽ पढ़ऽ भेज देलकै, तऽ सर सब नाम लिखा देलकै इसकुलमे, तऽ पढ़ै छियै। अहू लए अबै छी डेरा परमे मैडम पढ़बी तऽ।
विपन्न परिवारका रूपमा चिनिएका धनुषाका हरुवा चरुवाको क्षमता अभिवृद्धि गर्न तथा शिक्षित पार्ने अभियान प्रभावकारी बन्दै गएको छ। हरुवा चरुवा परिवारका प्रौढ महिला र बालबालिकाको एकैपटक विभिन्न गाउँपालिका र ओडामा पढाइ भइरहेको छ। उनीहरू हठीपुर, हरवाडा, नन्नुपट्टि, पचहरुवा, बजमजिया, मुखियापट्टि, मुसहरनियामा पढिरहेका छन्। सीआईसी जनकपुर धामले हरुवा चरुवा सशक्तिकरण कार्यक्रम अन्तर्गत 2015देखि धनुषामा कक्षा सञ्चालन गर्दै आएको छ। सीआईसी जनकपुर धामका अध्यक्ष सञ्जय शाहले 564 बालबालिकालाई अहिले पढाउने काम भइरहेको जानकारी दिए। यस अन्तर्गत 5 ठाउँमा 11वटा ट्युसन सेन्टर खोलिएको छ। किशोर किशोरीका लागि पनि 9वटा ट्युसन सेन्टर स्थापना गरिएको छ। नन्दुपट्टि ट्युसन सेन्टरका शिक्षक बिन्देश्वर यादवले सुरुवातमा बालबालिकालाई घरबाट उठाएर ल्याउनु परेको बताए। अहिले उनीहरू पढाइप्रति आफै जागरुक भएका छन्। पचहरुवाका अभिभावक कुशोदेवी माझीले छोराछोरीले पढेर ठुलो मान्छे बन्छौँ भनेपछि बालबालिकालाई बाख्रा चराउन नदिएको बताइन्।
कैला तऽ हमसब छलियै बहुते पिछड़ल सब आदमी, तऽ देखियौ आब सभे बच्चा सब जाइ है पढ़ऽ, आब कोइ काम उम नहि करऽ गेल, आ पढ़ला सबके ध्यान लगा कऽ पढ़बै बच्चा सबके।
किशोरीहरू पनि अहिले पढ्नमै व्यस्त छन्। प्रौढ महिलाहरूलाई प्रशिक्षण दिँदै आएकी गङ्गा शाहले छोटो समयमै महिलाहरूले निकै प्रगति गरेको देख्न पाइएको जानकारी दिइन्। धनुषामा हरुवा चरुवाको सङ्ख्या 4000 भन्दा बढी रहेको पाइएको छ। गाउँका जमिनदारहरूले केही जग्गा दिई आफ्नो इच्छाअनुसार हरुवा चरुवालाई काम गराउँदै आएका छन्। हरुवा चरुवाका लागि काम गर्दै आएका श्रीप्रसाद सदाले समाजमा हरुवा चरुवा प्रथा ठुलो समस्याका रूपमा रहे पनि आवाज उठाउने कुनै निकाय नभएकोले समस्या बढ्दै गएको बताए। हुन त क्षमता अभिवृद्धि र शिक्षा दिने कार्य प्रभावकारी रूपमा अगाडि बढेको प्रशिक्षार्थीहरूले बताएका छन्। यस्ता कार्यक्रम धनुषा जिल्लाभरि नै गर्नुपर्ने पचहरुवाका शिवादेवी सदाको माग छ। हरुवा चरुवाका बालबालिकाका लागि 5 स्थानमा 21 बाल क्लब समेत गठन गरिएको छ।
बालबालिकालाई विद्यालयतर्फ आकर्षित गर्ने अभियान सुरु गरिएको छ। हरुवा चरुवा परम्परालाई रोक्न तथा तिनीहरूका बालबालिकालाई शिक्षित बनाउन शहीदनगर नगरपालिकाले चाँडै तथ्याङ्क सङ्कलन कार्य अगाडि बढाउने नगरपालिकाका प्रमुख उदय बरबरिया यादवले जानकारी दिएका छन्। उनले हरुवा चरुवाको जीवनस्तर निकै कमजोर रहेकोले तिनीहरूको जीवनस्तर उकास्न सक्दो प्रयास गर्ने समेत प्रतिबद्धता व्यक्त गरेका छन्।
हरुवा चरुवा बालुवाको अवस्था एकदम सुरुमा एकदम दयनीय थियो। पछि हामीले विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर हरुवा चरुवाको पहिलाभन्दा निकै सुधारमा आइसकेको छ। तर अझ पनि उसको यकिन भइसकेको छैन कति हरुवा चरुवा छ हाम्रो नगरमा, त्यो यकिन भइसकेको छैन। त्यसको लागि यसपल्ट हामीले कम्तीमा हरुवा चरुवाको यकिन होस् भनेर त्यसको लागि प्रपोजल पेस गर्न लगाएका छौँ। एक दुईवटा प्रपोजल पनि आएका छन्, त्यसमा निर्णय गरेर र त्यो सही हरुवा चरुवाको पहिचान भइसकेपछि हामी त्यसलाई कसरी निकायन गर्न सकिन्छ त्यो पक्षमा हामी सोचिरहेका छौँ।
हरुवा चरुवाका बालबालिकालाई शिक्षातर्फ अग्रसर गराउन सीआईसी जनकपुरका अध्यक्ष सञ्जय शाहसँग जनकपुर संवाददाता सुजित कुमार झाले गरेको कुराकानी।
हो दर्शकवृन्द, गरिबीकै कारण बालबालिकाहरू पढ्न नपाउँदा भविष्यमा बाध्यतापूर्वक विदेशिनु परेका छन्। तर यति बेला सीआईसीले सुरु गरेको यो महत्त्वपूर्ण अभियानले पक्कै पनि केही प्रतिशत भए पनि गरिबी र साथसाथै विदेशिनुको सङ्ख्यामा न्यूनीकरण हुनेछ।
सीआईसी जनकपुरका अध्यक्ष सञ्जय शाह हामीसँग हुनुहुन्छ। सबैभन्दा पहिला सञ्जयजी, एभी न्युजको विशेष कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद सुजित सरलाई पनि र मलाई चाहिँ दुई शब्द बोल्न मौका दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद छ।
सञ्जयजी, कसरी चाहिँ कुन प्रकारको तपाईँहरूको कार्यक्रम चलिरहेको छ धनुषा जिल्लामा?
हाम्रो धनुषा जिल्लामा चाहिँ विभिन्न स्थानीय तहहरूसँग समन्वय गरेर चाहिँ हामीले हरवा चरवा सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। खास गरिकन अहिले चाहिँ धनुषा जिल्लाका तीनवटा स्थानीय तहमा हाम्रो संस्थाले चाहिँ यो कार्यक्रम लागू गरेका छन्। धनुषाका गणेश मानचारनाथ नगरपालिका, त्यस्तै अर्को धनुषाका चाहिँ शहीदनगर नगरपालिका र धनुषाको अर्को एउटा चाहिँ गाउँपालिका मुखियापट्टि मुसर्निया गाउँपालिकामा चाहिँ हामीले हरवा चरवा कार्यक्रम लागू गरेका छौँ र कार्यान्वयनमा छौँ। र यो
कस प्रकारको, कुन प्रकारको तपाईँहरूको कार्यक्रम चलिरहेका छन्? हरवा चरवाका बालबालिकालाई विद्यालय पठाउने कुन प्रकारको योजना?
हाम्रो संस्थाले यो तीनवटै स्थानीय तहमा चाहिँ स्थानीय तहका पदाधिकारीहरूसँग, प्रमुखज्यूहरूसँग समन्वय गरेर चाहिँ कार्यक्रमहरू अगाडि बढाइराखेका छन्। र हामीले चाहिँ यो कार्यक्रम अन्तर्गत चारवटा कम्पोनेन्टमा हामी कार्यक्रम गर्दै आइरहेका छौँ, जुन चाहिँ एउटा चाहिँ हरवा चरवाहरूको क्षमता अभिवृद्धि, दोस्रो चाहिँ हरवा चरवाहरूको आय आर्जनमा वृद्धि, तेस्रो चाहिँ हरवा चरवाका बालबालिकाहरूको शिक्षामा पहुँच र चौथो चाहिँ उहाँहरूको अधिकारको लागि वकालत गरिदिने विद्यालयसँग चाहिँ समन्वय गरेर उहाँहरूलाई भर्ना अभियान गरेका छौँ, भर्ना गराएका छन्। र साथसाथै चाहिँ स्थानीय तहका विद्यालयसँग चाहिँ समन्वय गरेर चाहिँ विद्यालयका विद्यालयका चाहिँ व्यवस्थापन समितिहरूसँग मिलेर चाहिँ हामी घर दैलो कार्यक्रम पनि गरेका छन्। र घर दैलोमा चाहिँ हामीले कसको कुन हरवा चरवाको बालबालिका चाहिँ विद्यालय आइराखेका छैन, त्यस्ता हरवा चरवाहरूलाई पहिचान गरेर उहाँको घरमै पुगेर त्यसका बच्चाहरूलाई चाहिँ विद्यालय भर्ना अभियान गराएका छन्। अहिले पनि हाम्रा संस्थाका चाहिँ कर्मचारीहरूले लागि परेका छन्।
हरवा चरवाह कस्ता व्यक्तिहरू रहेका छन्? हरवा चरवाह कसलाई भन्ने गरिन्छ?
एकदमै हरवा चरवा चाहिँ भन्दाखेरि अब के बुझ्नुपर्छ भन्दाखेरि हरवा चरवा त्यस्ता व्यक्ति हुन् जो चाहिँ मालिक वा जमिनदार भनौँ या यतातिर हाम्रो तराईको भाषामा गिरहत पनि भन्ने गरेका छन्। त्यस्ता गिरहतहरूले चाहिँ केही जग्गा वा केही पैसा ऋण वापत दिएर वा वर्षभरिको लागि एकमुष्टै केही मन धान दिएर त्यो वापत चाहिँ त्यो अब चाहिँ त्यस्ता व्यक्तिहरूलाई आफ्नोमा काम गराउँछन् र ऊ चाहिँ उहाँकै चाहिँ अधीनमा बसेर चाहिँ काम गर्नुपर्ने हुन्छ र बाहिर जानु पर्दाखेरि उहाँको अनुमति बिना जान पाउँदैन, स्वतन्त्र रूपले चाहिँ बाँच्न पाउँदैन। त्यस्ता व्यक्तिलाई चाहिँ हामीले हरुवा चरुवा भन्दछन्।
गिरहतको घरमा जो चाहिँ जमिनदार रहेका छन् त्यसको घरमा काम गर्नु परिरहेको, त्यस बापत चाहिँ जमिनदारले के दिन्छ?
त्यस बापत जमिनदारले चाहिँ केही सीमित जग्गा दिन्छन् वा ऋणको लागि पैसा दिन्छ, ऋणमा चाहिँ पैसा दिन्छ वा एकमुष्टै धान दिन्छ र त्यो वापत चाहिँ कृषि कार्य गराउँछ हैन। कृषि कार्यमा हलो जोताउँछ या कोदालोको काम गराउँछ या खेत रोप्ने काम गराउँछ।
अनि त्यसमा एकजना मात्रै रहन्छ कि घरका सबै सदस्य रहने गर्छ?
एकजना पनि हुन्छ, घरका सम्पूर्ण सदस्य पनि हुन्छ, त्यस्ता पनि छन्। कुनै ठाउँमा एकजनाले नै गरिराखेका छन्, कुनै कुनै ठाउँमा चाहिँ घरकै सबै परिवारका सदस्यहरूले पनि गराइराखेका छन्। अब श्रीमानले जस्तै हल्लोको काम गर्छ भने, कोदालोको काम गर्छ भने उहाँको श्रीमतीहरू चाहिँ उहाँको घरको कामहरू गरिदिने हुन्छन् र बालबच्चाहरू चाहिँ उहाँको चाहिँ भाँडा कुराहरू माझिदिने, उहाँको चाहिँ गाई गोरुहरू चराइदिने, त्यस्तालाई चाहिँ हामी हरवा र चरवा भन्ने गरेका छौँ।
हरवा चरवा चाहिँ धनुषा जिल्लाकै कुरा गर्दाखेरि धनुषा जिल्लामा कति हरवा चरवा रहेका छन्?
एकदमै सुरेश सर, यहाँ धनुषा जिल्लामा हालसम्म पनि एकुरेट डाटा छैन हरुवा जिल्लामा कति हरुवा चरुवा छन्, तर आइएलओको प्रतिवेदन अनुसार आइएलओले चाहिँ 2013मा चाहिँ एउटा प्रतिवेदन प्रकाशित गरेका छन्। त्यो प्रतिवेदनमा चाहिँ तराईका मध्य र पूर्वी जिल्लामा चाहिँ करिब करिब 7वटा जिल्लामा चाहिँ 69,000 समथिङ चाहिँ हरुवा चरुवा रहेका छन् र पूर्वमा चाहिँ सुनसरी र यता चाहिँ पश्चिममा चाहिँ बारासम्म, बिचमा चाहिँ महोत्तरीको प्रतिवेदनमा राखिएको छैन। यो सुनसरीदेखि बारासम्म चाहिँ 69,000 समथिङ हरुवा चरुवा रहेका छन्।
हामीलाई जानकारी भए अनुसार 500 भन्दा बढी बालबालिकालाई केही वर्षदेखि तपाईँहरूले पढाइरहनु भएको छ, केही ट्युसन सेन्टरहरू नै खोल्नु भएको छ। कुन प्रकारको पढाइ बालबालिकालाई भइरहेछ?
हामीले चाहिँ हाम्रो कार्यक्षेत्र भनेको 3वटा स्थानीय तह हो। यो 3वटै स्थानीय तहमा चाहिँ हामीले 11वटा चाहिँ ट्युसन कक्षा सञ्चालन गरेका छन्। 11वटा केन्द्र छन् हाम्रो ट्युसन केन्द्र र 11वटै केन्द्रमा चाहिँ हामीले शिक्षक शिक्षिकाको राखेका छौँ र हरुवा चरुवाका बालबालिकाहरूलाई चाहिँ त्यहाँ पढाउने गरेका छन्। हरुवा चरुवाका बालबालिकाहरूलाई चाहिँ जुन चाहिँ स्कुलमा होमवर्क दिन्छन् र स्कुलमा जुन आज पढाउँछ त्यसको भोलिको तयारीको लागि चाहिँ ट्युसनमा चाहिँ तयारी गराउने गरेका छन् र ट्युसनमा चाहिँ उनीहरूलाई चाहिँ विशेष गरिकन जुन चाहिँ क्लासमा होमवर्कहरू दिएका हुन्छन् त्यो होमवर्कहरूलाई चाहिँ गराइदिने जस्ता कार्यहरू गर्दै आएका छन्, जसले अहिले चाहिँ जे होस् उहाँहरूको बालबालिकाहरूको चाहिँ शिक्षामा एकदमै राम्रो भएका छन्।
ट्युसन केन्द्रमा चाहिँ अनि त्यसका खर्चहरू कसरी चाहिँ म्यानेज गर्नुहुन्छ? किन निकै 11वटा ट्युसन केन्द्र नै रहेका छन्, ती बालबालिकाहरूलाई युनिफर्मदेखि अन्य किताब झोलाहरू पनि तपाईँहरूले दिइरहनु भएको छ। कुन प्रकारले चाहिँ त्यसको खर्च म्यानेज गर्नुहुन्छ?
हामीलाई चाहिँ हाम्रो संस्थालाई चाहिँ फ्रिडम फन्ड भन्ने दार्ती निकायले चाहिँ सहयोग गरिराख्नु भएको छ यो,
अनि तपाईँहरू पनि आफ्नो हस्ताले सहयोग गर्नुहुन्छ?
र हामी पनि सँगसँगै चाहिँ सहयोग गरिराखेका छौँ र ती बालबालिकाहरूलाई चाहिँ गुणस्तरीय शिक्षामा पहुँच र ती बालबालिकाहरू चाहिँ शिक्षामा प्रोत्साहनको लागि चाहिँ बालबालिकाहरूलाई चाहिँ हामी गत वर्ष पनि यो वर्ष पनि हामीले चाहिँ यस विद्यालयको जान लागि चाहिँ झोला, कापी, पेन्सिल, कटर, इरेजर, ब्यागहरू दिइराखेका छन् र यो चाहिँ हामीले चाहिँ पहिला चाहिँ स्थानीय विद्यालयसँग बैठक बसेर चाहिँ हामीले निर्धारण गर्छौँ कि यो चाहिँ हामीले हाम्रो कार्यक्षेत्रका बालबालिका जुन चाहिँ हरुवा चरुवाका बालबालिकाहरू छन् त्यसको लागि हुन्छ र उहाँहरूले पनि सदर गर्नुहुन्छ कि होइन त्यस्तै बच्चाहरूलाई दिनुपर्छ र त्यही अनुरूप चाहिँ हामीले उहाँ बालबालिकाहरूलाई चाहिँ कापी, झोला, पेन्सिल, कटर, इरेजरहरू दिने गरेका छौँ।
सहयोग गर्नुहुन्छ। त्यसका अभिभावकहरूले के भनिरहेछन्? हामीले सही निर्णय गऱ्यौँ कि बाख्रा नचराएर चाहिँ घाटा लाग्यो, के भनिरहेछन् अभिभावकहरू?
एकदमै अहिले त अभिभावकहरू चाहिँ यति उत्साहित भएका छन् बालबालिकाहरूलाई देखेर, किनभने उहाँहरूसँग हामीले प्रत्यक्ष कुरा गर्दाखेरि उहाँले भन्नुहुन्छ होइन अब जे होस् हामी जस्तै चाहिँ हाम्रो छोराछोरीहरूले चाहिँ भोलिको दिनमा भोग्नु पर्दैन, किनभने उहाँहरू पढाइमा राम्रो गर्यो भनेदेखि किन उनी हाम्रो चाहिँ बालबालिकाहरू चाहिँ गृहस्थको घरमा बस्छ र अरूको चाहिँ कामकाज गर्छ। एकदमै प्रोत्साहित हुनुभएका छ बालबालिकाहरूको पढाइ देखेर। समूहका सदस्यहरू, बालबालिकाका आमाहरू चाहिँ उहाँहरूलाई एकदमै राम्रो लागेको छ।
एकदमै राम्रो लागिरहेछ। त्यसको चाहिँ प्रेरणाबाट अरू ठाउँमा कस्तो असर परिरहेछन्? अरू बालबालिकालाई विद्यालय ल्याउन यसपालि कस्तो असर पर्छ? किनकि अहिले त पुरै वैशाख महिनाभरि नै चाहिँ यो अभियान सञ्चालन गर्ने योजना रहेको छ। त्यसले तपाईँहरूको आगामी योजना अरू अरू विद्यार्थीहरूलाई विद्यालय भर्ना गराउने, खास गरेर त्यही क्षेत्रका बालबालिका जो चाहिँ विपन्न रहेका छन् र खास गरेर आफ्नो घरमा धनीहरूको घरमा कमाइरहेका छन्, तिनीहरूको आफ्नो व्यक्तिगत केही हुँदैन, त्यो धनीकै सबै कुरो गर्ने गर्छ, त्यस्ता बालबालिकालाई अरू ल्याउन के गर्नुपर्छ?
एकदमै हाम्रो चाहिँ हामीले जुन चाहिँ कार्यक्षेत्रमा काम गरिराखेका छौँ त्यो कार्यक्षेत्रभन्दा नजदिकको वार्डहरूले पनि यस्ता अभियानलाई सघाइदिन हामीलाई चाहिँ रिक्वेस्ट गरिराखेका छन्। जस्तै हामीले अहिले चाहिँ शहीदनगरको वडा नम्बर 4 मा हामीले काम गरिराखेका छौँ, 5मा गरिराखेका छौँ, 6मा गरिराखेका छौँ, तर बाँकी वडामा त गरेका छैनौँ। अस्ति हाम्रो मेयर साहब ज्यूसँग पनि मसँगै कुरा हुँदाखेरि मेयर साहबले भन्दै हुनुहुन्थ्यो, ए सर हाम्रो 8 नम्बर वडामा पनि यो कार्यक्रम, यो भर्ना अभियानहरू पनि गरिदिनु, किनभने त्यहाँ चाहिँ त्यस्ता वर्ग चाहिँ धेरै छन्, बालबालिकाहरू पनि धेरै छन् 8 नम्बर वडामा। 8 नम्बर वडाको लागि पनि यस्ता अभियान गरिदिनु भयो भने राम्रो हुन्छ। अनि हामीले पनि भनेका छौँ होइन ठिकै छ मेयर साहबज्यू, हामीले 8 नम्बर वडा किन 8 नम्बरमा पनि 3 नम्बरमा पनि छुटेका छन्, बाँकी जुन चाहिँ हाम्रो कार्यक्षेत्र बाहेक छन् त्यो कार्यक्षेत्रभन्दा बाहिरका वडाहरूमा पनि हामीले गर्छौँ। अब हजुरहरूको पनि सहयोग नै छ, निरन्तर रहिरहन्छ, हजुरहरूको पनि सहयोग हामीले निरन्तर गर्छौँ। यसलाई अरू वडामा पनि गर्छौँ र भर्खरै चाहिँ हामीले चाहिँ अब 3 नम्बर वडाको लागि चाहिँ हामीले तयारी गर्दैछौँ।
खास गरेर शिक्षकहरू यो भर्ना अभियानमा र जो चाहिँ पिछडिएका छन् ती व्यक्तिहरूलाई ल्याउन तिनीहरूको चाहिँ कुनै कस्तो खालको रोल देखिरहनु भएको छ?
एकदमै भर्खरै हामीले अभियान थाल्दाखेरि यो त चाहिँ शहीद नगरकै वडा नम्बर 4मा नन्नुपट्टिमा चाहिँ हामीले अभियान थाल्दाखेरि यी अभियानको र्याली हामीले सञ्चालन गर्दाखेरि अभियान र्यालीमा चाहिँ अभियान र्याली अगाडि चाहिँ हामीले विद्यालयसँग बैठक गरियो र विद्यालय बैठकमा चाहिँ हामी कसरी चाहिँ र्यालीको आयोजना गर्ने त्यो सम्बन्धी छलफल गरियो। त्यस्तै गणेशमानमा पनि त्यसरी नै गरियो। गणेशमानमा पनि भर्खर
होइन, तपाईँ गर्नुभयो तर शिक्षक र जनप्रतिनिधिहरूको तिनीहरूको कस्तो भूमिका पाउनु?
त्यही भन्दै थिएँ सुई सर, अनि गरेका थिए र त्यसमा चाहिँ बैठक हुँदाखेरि हामीले कसरी चाहिँ अभियान थाल्ने भनेर हामीले निर्णय गर्छौँ र अभियानमा चाहिँ विद्यालय व्यवस्थापन समितिका पदाधिकारी पनि हुन्छन्, हाम्रा समूहका सदस्यहरू पनि हुन्छन्, अभिभावकहरू। र जुन दिन चाहिँ हाम्रो अभियान हुन्छ त्यो दिन चाहिँ स्थानीय स्तरका राजनीतिक कर्मीहरू
होइन, जुन दिन अभियान त छुट्टै कुरा हो, तर तिनीहरू आफ्नो स्तरले तपाईँहरू जुन अभियान चलाउनुहुन्छ त्यो दिन तिनीहरू सहयोग मात्रै गर्छ कि अरू दिन पनि तिनीहरूको भूमिका हुन्छ?
होइन, पक्कै अरू दिन पनि हुन्छ। जुन दिन हामीले हाम्रो र्याली अभियान हुन्छ, डोर टु डोर क्याम्पेन हुन्छ, त्यो दिनमा पनि उहाँहरू चाहिँ हामीहरूसँगै घुम्नुहुन्छ, हामीहरूसँगै चाहिँ र्यालीमा चाहिँ सहभागी हुनुहुन्छ। र त्यो बाहेकका दिनमा पनि स्थानीय स्तरका चाहिँ अभिभावकहरू, राजनीतिक कर्मीहरू चाहिँ हामीलाई प्रोत्साहन दिइराख्नुहुन्छ कि यसर अब यस अर्को टोलमा जानु पर्यो, यसर अब यता सँगै जानु पर्यो भनेर भनिराख्नुहुन्छ र उहाँहरूले चाहिँ हामीलाई एकदमै राम्रोसित सहयोग गरिराख्नु भएका छन्।
स्थानीय स्तरबाट यहाँ त प्रदेश सरकार पनि रहेका छन्, स्थानीय सरकार पनि रहेका छन्, तपाईँहरू जस्तो स्वयंसेवी संस्थाहरू पनि रहेका छन्, तिनीहरूले कुनै तिनीहरू काम गरिरहेछन् कि त्यतिकै तिनीहरूको भइरहेछ?
होइन, अहिले चाहिँ जे होस् स्थानीय सरकार आएपछि स्थानीय सरकारहरू चाहिँ राम्रैसित यो इस्युलाई लिनुभएका छन् र सहयोग पनि गरिराख्नु भएका छन्। जस्तै मैले भने नि कि अहिले चाहिँ स्थानीय सरकारले चाहिँ यो तथ्याङ्क, पहिला वास्तविक तथ्याङ्क के हो त्यो तथ्याङ्कको चाहिँ लिन खोजिराख्नु भएका छन् र त्यही अनुरूपले चाहिँ यही आर्थिक वर्षमा चाहिँ उहाँहरू चाहिँ तथ्याङ्कको सङ्कलन कार्यक्रमहरू गरिराखेका छन् र त्यो आधारमा चाहिँ अब भोलिका दिनमा उहाँहरूले चाहिँ
योजना बनाउनु
विभिन्न किसिमका योजना उहाँहरूको लागि बनाउनुहुन्छ। तर जुन किसिमले चाहिँ अहिले पनि प्रदेश सरकार र नेपाल सरकारले चाहिँ यो समस्याप्रति गम्भीर हुनुपर्ने हो, त्यो किसिमको गम्भीर हुनुभएका छैनन्। अब हेर्नु न, यत्तिकै बुझिन्छ कि यो तराई मधेससँग चाहिँ नेपाल सरकारले चाहिँ त्यति चाहिँ सहयोग गरेका छैनन्। किनभने अब यो नेपालमै चाहिँ तराई पनि हो र तराईमा चाहिँ हरुवा चरुवा प्रथा चाहिँ छन् र उता चाहिँ सुदूरपश्चिम र पश्चिमतिर कमैया र हलिया प्रथा छन्, जुन चाहिँ कमैया र हलिया प्रथालाई चाहिँ नेपाल सरकारले चाहिँ सम्बोधन गरिसक्नु भएका छन् र हालसम्म पनि तराईमा रहेका हरुवा चरुवाहरूलाई चाहिँ सम्बोधन नगर्नु भनेको चाहिँ कहीँ न कहीँ चाहिँ दुःखद हो।
दुःखद हो। उहाँ हुनुहुन्थ्यो सञ्जय शाह, सिआइसी जनकपुरका अध्यक्ष। सिआइसी जनकपुरले हरवा चरवाको उत्थानका लागि र साथै बालबालिका, त्यसका बालबालिकाहरू चाहिँ जो चाहिँ विद्यालय बाहिर रहेका थिए, निकै सङ्ख्यामा विद्यालय बाहिर रहेका थिए, तिनीहरूलाई विद्यालय ल्याउने कार्य गरिरहेछ।
हस्त दर्शकवृन्द, एभिन्युज खबरको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्ज तयार पारेको खोजमूलक कार्यक्रम सम्बोधन विशेष मधेस कस्तो लाग्यो? आफ्नो सल्लाह र सुझाव अवश्य पनि लेखी पठाउनुहोला। हाम्रो ठेगाना रहेको छ brjbureau1@gmail.com। पुनः अर्को साता फरक पात्र र सन्दर्भ खोजी त्यसभित्र लुकेका सत्य र तथ्यको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।